तपाईँले फिलिप्पीको पुस्तक पल्टाउन सक्नुहुन्छ। फिलिप्पीको 2 अध्याय, यहाँनिर 1 देखि म 11 सम्म सरसर्ती पढिदिनेछु। त्यसपछि एउटै मात्र विषयवस्तुमा आज हामी केन्द्रित भएर यो खण्डबाट हामी हेर्नेछौँ। फिलिप्पी 2 अध्याय तपाईँले पल्टाउँदै गर्नुहुँदा म पढ्दै गर्नेछु। यसै लेखेको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। वचन पढाइ सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर, तपाईँको वचन हामीले पढेका छौँ, सुनेका छौँ, हेरेका छौँ, हामी अहिले देखेका छौँ। यो खण्डको प्रकाश मलाई दिनुहोस्। पिता, पुत्र, पवित्र आत्मा मद्वारा बोल्नुहोस्, सुन्नेहरूको हृदय खोल्नुहोस्, तपाईँले आफ्नो महिमा लिनुहोस्, हामीलाई आशिष दिनुहोस्, येशू ख्रीष्टको नाउँमा आमेन। यहाँ मैले एउटा विषयवस्तुलाई प्रस्तुत गर्न चाहेको चाहिँ विशेष गरेर यो 5 पदलाई हामी केन्द्रित भएर केही कुराहरू आज हामी हेर्नेछौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। यो क्रिस्चियन जीवनमा हुनुपर्ने अत्यन्तै नभई नहुने कुरा, किनभने नुन अनि ज्योति भनेर येशूले भन्नुभयो। जो ख्रीष्टलाई विश्वास गरेको व्यक्ति चाहिँ नुन अनि त्यसपछि ज्योति भएर मानिसको बिचमा चम्कनुपर्छ भन्ने कुराहरू। अनि तिमीहरू चाहिँ पृथ्वीको नुन हो, तिमीहरू पृथ्वीको ज्योति हो भन्ने कुराहरू मत्तीको पुस्तकमा हामी देख्दछौँ। अनि यहाँनिर पावल प्रेरितले फिलिप्पीको मण्डलीलाई लेखेको पत्र हामीलाई थाहा छँदैछ कि रोमको झ्यालखानामा हुँदाखेरि लेखेको पत्र हो। अनि त्यो बेलामा चाहिँ उसले एउटा आनन्दको पत्र भनेर पनि यो फिलिप्पीको पत्रलाई हामी, यसको मुख्य विशेष विषयवस्तु चाहिँ आनन्द हो। झ्यालखानामा भएको एउटा कैदीले मण्डलीलाई पत्र लेख्दाखेरि आनन्दको विषयमा पत्र लेख्नु भनेको त्यति चान्चुने कुरा होइन, किनभने जो स्वयं व्यक्ति नै झ्यालखानामा छ, कैदमा छ, थुनामा छ, जेलमा बसेको छ, अनि त्यो बेलामा चाहिँ उसले अरू मानिसहरूलाई चाहिँ आनन्द गर भनेर पत्र लेख्ने त्यति सजिलो कुरा होइन। यदि हामी पनि त्यो ठाउँमा हो भने गाह्रो कुराहरू हो। अनि त्यसलाई सामना गर्दै जानको लागि, पढ्नको लागि सजिलो छ, हामीले यसलाई कतिपय अवस्थामा व्याख्या गर्न, यसलाई प्रचार गर्न पनि सजिलो छ, तर यो ठाउँमा भएर जिउन चाहिँ त्यति सजिलो चाहिँ छैन। तर पनि पावल प्रेरितले भन्छ, तिमीहरूमा चाहिँ यस्तो मन होस् जो चाहिँ ख्रीष्ट येशूमा थियो भनेर भनेको कुराहरू। किन भन्दाखेरि पावल प्रेरितमा चाहिँ ख्रीष्टको मन थियो, अनि उसले चाहिँ भन्छ तिमीहरूमा पनि यस्तै मन होस्, ख्रीष्टमा भएको मन। अनि यो मनलाई धेरै प्रकारले कतिपय बाइबलहरू, विभिन्न भर्जनहरूको बाइबलमा हामी हेर्छौँ भने धेरै कुराहरू छ मनको विषयमा। अनि हृदय भनेर पनि कति ठाउँमा, कति ठाउँमा चाहिँ आचरण, कति ठाउँमा चाहिँ चरित्र, कति ठाउँमा चाहिँ व्यवहार, अनि कति ठाउँमा चाहिँ योजना भनेर पनि अनुवाद गरिएको छ। जे भए तापनि हामीमा हुनुपर्ने चाहिँ क्रिस्चियन भएको कारणले के हो भन्दाखेरि हामीहरूको जीवनमा ख्रीष्टको आचरण हुनुपर्छ, ख्रीष्टको चरित्र हुनुपर्छ, ख्रीष्टको योजना हुनुपर्छ, ख्रीष्टको हृदय हुनुपर्छ, ख्रीष्टको विचार हुनुपर्छ। भन्न खोजेको चाहिँ यही नै हो समग्रमा। र त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा चाहिँ सबैभन्दा नभई नहुने कुरा चाहिँ ख्रीष्टको मन, ख्रीष्टको हृदय, ख्रीष्टको विचार, ख्रीष्टको आचरण, ख्रीष्टको चरित्र, ख्रीष्टको योजना चाहिँ हामीमा हुनुपर्छ। अनि यो खण्डको आशय त्यही नै हो। अनि कस्तो थियो भन्ने कुराहरू यहाँ हामीले 6 देखि हेर्दै जाँदाखेरि ख्रीष्टको मन अथवा उहाँको योजना अथवा उहाँको विचार, उहाँको आचरण, उहाँको चरित्र कस्तो थियो भन्ने कुराहरू यहाँ तर हामी हेर्दाखेरि परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो भनेर यहाँनिर भनेको छ। ख्रीष्ट जो परमेश्वर उहाँ स्वयं हुनुहुन्थ्यो, तर उहाँ यति तलको लेभलमा झर्नुभयो कि, यति तलको लेभलमा झर्नुभयो कि उहाँले चाहिँ कमाराको रूप धारण गर्नुभयो। अनि कतिपय अवस्थामा हामीलाई यो कुराहरू सजिलो हुँदैन, गाह्रो हुन्छ। हाम्रो एउटा स्ट्याटस हुन्छ, हाम्रो एउटा लेभल हुन्छ, होइन, हाम्रो एउटा जुन प्रेस्टिज हुन्छ। अनि त्यो कुराहरूबाट हामी कोही कोही बेलामा परमेश्वरको राज्यमा पनि त्योभन्दा हामी तल आउन हामी चाहँदैनौँ। किन भन्दाखेरि त्यो हाम्रो स्ट्याटसले गर्दाखेरि होइन, हाम्रो एउटा लेभल, हाम्रो एउटा स्ट्यान्डर्ड हुन्छ, हुनुपर्छ, नहुनु भन्ने कुराहरू होइन हामीहरूमा, तर ख्रीष्टको स्ट्यान्डर्ड चाहिँ हामीमा हुनुपर्छ, बाइबल स्ट्यान्डर्ड चाहिँ हुनुपर्छ। सबैभन्दा मुख्य कुरो चाहिँ क्रिस्चियन भएपछि होइन, हाम्रो आफ्नै एक प्रकारको एजुकेसन हुनसक्छ, हाम्रो एक प्रकारको फ्यामिली ट्रेन्ड हुनसक्छ, हाम्रो एक प्रकारको सोसाइटी होइन, समाजको माहौल वातावरण हुनसक्छ, सांस्कृतिक वातावरण हुनसक्छ। अनि हामी कति अब शिक्षित व्यक्तिहरू, कोही चाहिँ अलिकति धनी परिवारबाट आएको व्यक्तिहरू हुनसक्छ। तर पनि जे भए तापनि एउटा लेभल मिलाउनको निम्ति चाहिँ हामी सबै व्यक्तिलाई खाँचो चाहिँ के छ भन्दाखेरि ख्रीष्टको मन चाहिँ सबैभन्दा खाँचो हो। हालेलुया। यो चाहिँ चाहे त्यो व्यक्ति एकदम धनी घरानाबाट परमेश्वरलाई विश्वास गरेर आएको होस्, चाहे त्यो व्यक्ति एकदमै शिक्षित घरानाबाट येशूलाई विश्वास गरेर आएको होस्, चाहे त्यो व्यक्ति एकदमै गरिब घरानाबाट येशूलाई विश्वास गरेर माथि आएको होस्, चाहे त्यो व्यक्ति एकदमै पीडित अपहेलित वर्गबाट, तल्लो जातीय वर्गबाट प्रभुमा विश्वास गरेर आएको होस्, चाहे त्यो व्यक्ति एकदमै उच्च घरानाबाट होइन, एकदमै हाई लेभलको हुन्छ नि, त्यो समाजको दरवाजाबाट विश्वास गरेर आएको होस्, मण्डलीमा परमेश्वरको राज्यमा प्रवेश गरिसकेपछि जस्तो सुकै भए तापनि ख्रीष्टको मन, ख्रीष्टको विचार, ख्रीष्टको योजना अनि ख्रीष्टको आचरण, ख्रीष्टको चरित्र, ख्रीष्टको व्यवहार अनि ख्रीष्टको योजनामा जब जान्छ अनि त्यसपछि एउटै लेभल भएर अनि मण्डली परमेश्वरको ख्रीष्टको शरीर चाहिँ निर्माण हुन्छ। र यो चाहिँ हामीलाई आवश्यक पर्ने एकदमै महत्त्वपूर्ण कुराहरू हो। किनभने येशूलाई त्यो आवश्यकता थिएन कि मानव हुनुपर्छ भन्ने कुराहरू, कतिसम्म उहाँ होचिनु भयो भन्ने कुराहरू, अनि उहाँ चाहिँ एकदमै मृत्युसम्म नै तल झर्नुभयो। र आत्मिक रीतिमा परमेश्वरमा बढ्नको लागि हामी कति तल झर्न सक्छौँ? आत्मिक रीतिमा वृद्धि हुनको लागि हामी निश्चय नै यहाँनिर बाइबलमा लेखे जस्तै येशूले चाहिँ उहाँलाई के गर्नुभयो? होच्याउनु भयो अनि परमेश्वरले उहाँलाई उच्च पार्नुभयो भनेर यहाँनिर भनिएको छ। जो व्यक्तिले परमेश्वरको निम्ति शून्य सहनशीलता भनेर भन्छ, शून्य सहनशीलता, शून्य नम्रता भनेको चाहिँ जतिसम्म हदैसम्म नम्र, हदैसम्म सहने कुराहरू होइन, त्यो अवस्थासम्म गएर चाहिँ येशूले तपाईँ र मेरो निम्ति जीवन बलिदान दिएर फेरि हामीलाई नयाँ जीवन दिनुभएको छ। त्यो कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा हुनुपर्ने चाहिँ के हो भन्दाखेरि सबैभन्दा नभई नहुने कुरा चाहिँ ख्रीष्टको मन हामीमा हुनुपर्छ, हामी प्रत्येकको जीवनमा। त्यही भएर यहाँनिर पावल प्रेरितले भन्छ हामी एउटै मनको हुने कुराहरू होइन, सबै कुराहरूमा सम्मति हुने, सहमत साथ अगाडि बढ्ने कुराहरू। हामी केही गर्छौँ भने हामी त्यसलाई चाहिँ स्वार्थको लागि होइन, अहङ्कारको लागि होइन, तर अर्कालाई चाहिँ आफूलाई भन्दा श्रेष्ठ ठान्दै अनि आफ्नो हितको लागि मात्रै होइन, तर अरूको हित खोज्दै, भलाइ खोज्दै हामी अगाडि बढ्नुपर्छ भनेर बाइबलले बताउँदछ। यो कारणले गर्दाखेरि जब हामी परमेश्वरको राज्यमा आउँछौँ अनि ख्रीष्ट चाहिँ हाम्रो नमुना बन्नुपर्छ। किनभने उहाँ संसारमा आएपछि उहाँ संसारकै तरिकाले मानिसहरूसित घोलमेल भएर मानिस कहाँ पुग्नको लागि उहाँ सबै कुराहरूमा सहमत भएर उहाँ हिँड्नुभएको कुराहरू हामीले देख्दछौँ। अनि हामी पनि परमेश्वरको राज्यमा, परमेश्वरको मण्डलीमा आएपछि कतिपय कुराहरू नमिल्न सक्छ, भने जस्तो नहुन सक्छ, तर जब हामी ख्रीष्टकोलाई केन्द्र बनाएर हामी हाम्रो लक्ष्यमा अगाडि बढ्छौँ नि, ती सबै कुराहरू मिल्छ। किनभने हामी प्रत्येकको लक्ष्य भनेको परमेश्वरलाई महिमा दिने हो।
होइन, कतिपय कुराहरू सानोतिनो कुराहरू नमिल्न सक्छ, त्यो छुट्टै कुराहरू हो। तर कुरा त के हो भन्दाखेरि परमेश्वरलाई नै महिमा दिने कुराहरू हो अनि परमेश्वरकै जनहरू। किनभने एफिसीको पत्रमा हामी हेर्छौँ भने त्यहाँनिर एउटै बप्तिस्मा, एउटै प्रभु, होइन, एउटै विश्वास, एउटै पवित्र आत्मा भनेर त्यहाँनिर लेखिएको छ। त्यसो भने हामी परमेश्वरको राज्यमा बढ्नको लागि हामीलाई चाहिने चाहिँ के हो भन्दाखेरि ख्रिस्टको मन। हामी सेवकाईमा अगाडि बढ्नको लागि पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ ख्रिस्टको मन नै हुनुपर्छ। ख्रिस्टको मन भयो भने हामी जति टाढासम्म पनि परमेश्वरको राज्य विस्तारको लागि हामी अगाडि बढ्न सक्छौँ। सबैभन्दा मुख्य चाहिने चाहिँ त्यही नै हो। प्रशस्त धन सम्पत्ति, प्रशस्त शिक्षा, होइन, अनि प्रशस्त स्वास्थ्य, अनि त्यसपछि प्रशस्त हाम्रो एउटा उच्च वर्ग भए तापनि के हुन्छ भन्दाखेरि ख्रिस्टको मन छैन भने त्यो हामी गर्न सक्दैनौँ। कति मान्छेले के भन्छ, अब म परमेश्वरमा आउने हो, परमेश्वरको सेवा गर्ने हो, तर अलिकति कमाएपछि, अलिकति जमाएपछि, अनि अलिकति घर निर्माण गरेपछि, यो गरेपछि, त्यो गरेपछि भन्ने कुराहरू हुन्छ। तर त्यसो होइन। परमेश्वरको राज्यमा अगाडि बढ्नु र परमेश्वरको सेवामा अगाडि बढ्नुको लागि चाहिँ ख्रिस्टको मन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यसले गर्दाखेरि आज हामीमा चाहिँ ख्रिस्टको मन हुनुपर्छ। अनि यदि ख्रिस्टको मन छ भने त्यो व्यक्तिले एकअर्कालाई हेर्दाखेरि ख्रिस्टको दृष्टिकोणले हेर्न सक्छ। जबसम्म मानवको मन, मानवको विचार, मानवको हृदय छ अनि त्यसपछि सबैलाई त्यही मानवीय दृष्टिकोणले नै हेर्छ, मानवीय सोच, मानवीय व्यवहारले नै हेर्छ, किनभने त्यो व्यक्तिसित एउटा स्वाभाविक व्यवहार नै छ। त्यो कारणले गर्दाखेरि। तर जब तपाईँ र मेरो जीवनमा ख्रिस्टको मन हुन्छ अनि हामी ख्रिस्टको दृष्टिकोणले मानिसलाई हेर्न सक्छौँ। उत्पत्तिमा नै परमेश्वरले भन्नुभयो नि, उहाँले चाहिँ हाम्रै प्रतिरूपमा अनि हाम्रै स्वरूपमा मानिसलाई चाहिँ बनाऊ भनेर। अनि परमेश्वरले मानिसलाई चाहिँ उहाँको इन his image भनेर अङ्ग्रेजीमा लेखेको छ, उहाँको गुणहरूमा। स्वरूप भने चाहिँ हाम्रो जस्तै, उहाँ जस्तै हुनुहुन्छ भन्ने चाहिँ होइन, किनभने उहाँ आत्मामा हुनुभएको कारणले गर्दाखेरि उहाँको स्वरूप हामीलाई थाहा छैन, तर इन his image भनेको उहाँको गुणहरू हो, उहाँकै गुणमा। त्यसो भने चाहिँ अब हामीले चाहिँ सबै मानिसहरूलाई ख्रिस्टको दृष्टिकोणले, बाइबलीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ परमेश्वरको सृष्टि अनि परमेश्वरको गुण भएको व्यक्ति, उहाँको स्वरूपलाई हामीले हरेक मान्छेलाई हेर्दाखेरि हामीले देख्नुपर्छ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। र आज हामीले पावल प्रेरितले रोमीको पत्रमा लेख्दाखेरि उसले 7 अध्यायको 18मा के भन्छ भन्दाखेरि, ममा कुनै असल कुराले बास बस्दैन, यानि कि ममा भएको पाप स्वभावमा चाहिँ कुनै असल कुराले बास गर्दैन भनेको म भन्ने कुरा भनेको चाहिँ यहाँ पावलले भन्छ अहङ्कार अनि घमण्डमा केही कुरा पनि नगर भनेर भनेको छ। येशूले कहिले पनि म भन्ने कुरा गर्नु भएन। उहाँको दर्जालाई हेर्ने भने, उहाँको एउटा स्तरलाई हेर्ने हो भने, उहाँले बिरामीहरूलाई निको पार्दा पनि उहाँले के भन्नुभएको छ, धेरै ठाउँमा हामीले बाइबल पढ्दा एकदम याद गर्नुपर्ने कुराहरू, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। येशूले कहिल्यै पनि भन्नु भएन मैले तिमीलाई निको पारेको छु अब जाऊ है। येशूले आफैले निको पार्नु भएको पनि हो नि त, हुनु त होइन, तर उहाँले कहिले पनि भन्नु भएन मैले तिमीलाई निको पारेँ, मैले तिमीलाई छोएँ अनि तिमी निको भएको छौ, अब तिमी चाहिँ जाऊ। पावलले भन्नु खोजेको त्यही नै हो, ममा कुनै असल कुराले बास गर्दैन। तपाईँले घरमा गएर रोमी 7 अध्याय मजाले पढ्न सक्नुहुन्छ र त्यो चाहिँ 7:18 पदमा लेखिएको छ। त्यो कारणले गर्दाखेरि आज हामीले येशूको उदाहरण हामी हेर्छौँ भने उहाँको नम्रता, उहाँको शून्य सहनशीलताका कुराहरू होइन, हदैसम्म उहाँले सहने, हदैसम्म उहाँ नम्रतामा आउनुभएको कुराहरू, मृत्युसम्म उहाँ आउनुभयो। त्यो कारणले गर्दाखेरि आज हामी परमेश्वरको लागि हामी पनि जति तल हामी झर्छौँ परमेश्वरले उति हामीलाई माथि उठाउनुहुन्छ। तर कोही व्यक्ति परमेश्वरको नम्रतामा नआउँदाखेरि के हुन्छ भन्दाखेरि परमेश्वरको आशिषहरू हुँदैन भन्ने कुराहरू यहाँनिर यो खण्डले बताउँदछ। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि एकदमै होच्याउनु भएको कुराहरू हामी देख्छौँ 8मा, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ।
कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणले येशूको नाममा घुँडा टेक्नुपर्छ। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी देख्दछौँ। र जसले आफूलाई होच्याउँछ त्यो परमेश्वरको राज्यमा उच्च पारिनेछ, अनि जसले आफूलाई होक्ल्याउँछ त्यो परमेश्वरको राज्यमा होचिनेछ भनेर येशूले पनि धेरैचोटि दृष्टान्तहरू भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि आज हामीसित ख्रिस्टको मन छ भने हामी जुन हदसम्म पनि आत्मिक रीतिमा अगाडि बढ्नको लागि हामी होचिन सक्छौँ है। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू छ। अनि त्यो कारणले गर्दा अनि यसको लागि चाहिँ हामीलाई पवित्र आत्माको सहायता बडो महत्त्वपूर्ण कुरा। हामी आफैले यी कुराहरू हामी गर्न सक्दैनौँ। जब पवित्र आत्माको भरपुरी हामीमा हुन्छ अनि पवित्र आत्माको भरपुरीद्वारा चाहिँ हामीले ख्रिस्टको हृदय, ख्रिस्टको मन, उहाँको विचार, हाम्रो योजनालाई हामी अगाडि बढ्न सक्छौँ। अनि हामीसित जब पवित्र आत्माको भरपुरी हुन्छ अनि गलाती 5:22-23 फल हुन्छ हामीमा प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वासयोग्यता, नम्रता अनि संयम है, यो कुराहरू। पवित्र आत्माले भरपुरी भएको मान्छे अशान्ति भएर कहिले पनि जिउँदैन। अनि पवित्र आत्माले भरिएको व्यक्ति कहिले पनि एक्लोपन महसुस गर्दैन। अनि पवित्र आत्माले भरिएको व्यक्ति कहिले पनि निराश हुँदैन। किनभने आनन्द छ नि त। पावल प्रेरित किन निराश भएन? पावल प्रेरित त्यत्रो झ्यालखानामा दुई दुई वर्षसम्म रोमको झ्यालखानामा ऊ बसेको, तर उसले यति धेरै पत्रहरू लेखे, आनन्दको पत्रहरू लेखे, किनभने ऊ पवित्र आत्माले भरिपूर्ण भएको थियो। एक्लै थियो झ्यालखानामा, तर पनि उसले कहिले पनि एक्लो महसुस गरेन होइन। झ्यालखानामा को साथी हुन्छ? न त्यहाँ परिवार हुन्छ, न त्यहाँ मण्डली हुन्छ, न त्यहाँ कोही हुन्छ। तर पनि उसले चाहिँ ऊ पवित्र आत्मामा भरिएको थियो। पवित्र आत्माले भरिपूर्ण भएको कारणले उसले झ्यालखानामा बस्दा पनि ऊ एक्लो महसुस गरेन होइन। यद्यपि शरीरमा ऊ धेरै नै पीडित थियो अनि ऊ एक्लो नै थियो, तर पनि उसको महसुस चाहिँ भएन। र त्यो कारणले गर्दाखेरि आज हामीलाई ख्रिस्टको मन हाम्रो जीवनमा हुनको लागि चाहिँ पवित्र आत्माको शक्ति, सामर्थ्य, भरपुरी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। अनि यसले गर्दाखेरि आज हामी तपाईँ र मेरो जीवनमा ख्रिस्टको मन सबैभन्दा महत्त्वपूर्ण कुरा हो र हामीहरूको जीवनमा चाहिँ ख्रिस्टको मन हुनुपर्छ र यो वचनले भन्नु खोजेको यही नै हो। अनि त्यसपछि जब उहाँले त्यो आफूलाई होच्याउनु भयो, अनि त्यसपछि यहाँनिर त्यही कारणले गर्दाखेरि हरेक जिब्रोले पनि परमेश्वरको पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई नै प्रभु भन्ने स्वीकार गर्नुपर्छ भनेर भनिन्छ। संसारमा पेलिएकाहरू होइन, कतिपय अवस्थामा हामी मण्डली पनि पेलिन्छौँ नि होइन, समाजले, अनि त्यसपछि आफन्तहरूको कारणले पेलिन्छौँ, अनि त्यसपछि कतिपय शासकहरूले पनि पेलिरहेको हुन्छ। देशमा विभिन्न प्रकारको शासन प्रणालीहरू उनीहरूले स्थापना गर्छ, अनि त्यो शासन प्रणालीले चाहिँ क्रिस्चियनहरूलाई पेल्ने, होच्याउने गर्ने गर्छ। तर आखिरमा त ती व्यक्तिहरूलाई पनि येशूको नाउँमा चाहिँ घुँडा टेक्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। र त्यो कारणले गर्दाखेरि आज हामीले यो वचनबाट बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ त्यही हो प्रियहरू, तपाईँ र ममा ख्रिस्टको मन हुनुपर्छ। ख्रिस्टको मन, ख्रिस्टको हृदय, ख्रिस्टको विचार, ख्रिस्टको चरित्र, ख्रिस्टको व्यवहार अनि ख्रिस्टको योजनामा हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि कतिपय अवस्थामा यसले गर्दाखेरि हाम्रो दर्जाहरू नहराउन सक्छ, हाम्रो लेभलहरू तल झर्न सक्छ होइन। तर पनि त्यो तल जति हामी झर्छौँ त्यसको अलावा परमेश्वरले माथि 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 उठाउँदै जानुहुन्छ। परमेश्वरको राज्यमा चाहिँ हामी माथि उठ्दै जान्छौँ। संसारको लागि हामी तल झर्छौँ होला, त्यो आफ्नो ठाउँमा छ। समाजको लागि हामी तल झर्छौँ होला होइन, कति हामी अगुवाहरू विश्वासीको लागि कति तल झर्छौँ होला, तर त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले अझै माथि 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 उठाइराखेको हुन्छ। आमेन। जति हामी सहन्छौँ त्यति हामी परमेश्वरमा विजय पाउँछौँ। जति हामी नम्र हुन्छौँ त्यति हामी परमेश्वरमा विजय पाउँछौँ अनि उहाँको इनाममा हामी सहभागी हुन्छौँ। येशूले मृत्युसम्म नै परमेश्वरको आज्ञाकारितामा जीवन जिउनु भएको कुराहरू हामी देख्छौँ। केवल संसारमा मात्रै आउनु भएन, तर उहाँले गर्नुपर्ने सबै जिम्मेवारी उहाँले पुरा गर्नुभएको छ। अनि आज हामीले पनि उदाहरण सिक्नुपर्ने चाहिँ त्यही हो। मण्डलीमा केवल हामी मण्डलीमा आउने मात्रै होइन, केवल विश्वास गर्ने मात्रै होइन, येशू केवल जन्मनु मात्रै भएन, जन्मेपछि उहाँले गर्नुपर्ने जति पनि यस संसारमा उहाँको सम्पूर्ण जिम्मेवारीहरू पुरै उहाँले पुरा गर्नुभयो मानव भएर।
अनि आज हामी पनि परमेश्वरको राज्यमा आएपछि हाम्रो जीवनभरिमा परमेश्वरले दिनुभएको मण्डलीको जिम्मेवारी होला, परमेश्वरले यस संसारमा दिनुभएको परिवारको जिम्मेवारीहरू होला, परमेश्वरले यस ठाउँमा दिनुभएको राष्ट्रको जिम्मेवारी होला, समाजको जिम्मेवारीहरू होला। केवल विश्वास गरेपछि सकिँदैन, तर यी सबै जिम्मेवारीहरू चाहिँ हामीले अवसरको रूपमा हामीले पुरा गर्नुपर्छ। आमेन। यसलाई चाहिँ हामीले बोझको रूपमा लिनु हुँदैन। धेरै जिम्मेवारी छ, कति हदसम्म हामी मर्नुपर्ने हुन्छ। येशू चाहिँ क्रुससम्मै उहाँ मर्नुभयो। यसको मतलब हामी शरीरमा मर्ने भन्ने कुराहरू होइन हो। शरीरमा एक दिन मर्छौँ हो, कोही सेवा गर्दा गर्दै होइन त्यो सतावटमा परेर मर्न पनि सक्छ। भविष्यको कुनै पनि हामीलाई ग्यारेन्टी हुँदैन, परमेश्वरको हातमा छ। किनभने धेरै चेलाहरू सेवा गर्दा गर्दै, प्रचार गर्दा गर्दै कति शहीद भएको, मारेको हामी देख्दछौँ। आज हाम्रो जीवन त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, तर हाम्रो संसारको स्वभावमा चाहिँ हामी मर्नुपर्छ। जब हामी संसारको स्वभावमा हामी मर्छौँ अनि मात्रै हामीमा ख्रिस्टको हृदय, ख्रिस्टको आशा, ख्रिस्टको योजना, ख्रिस्टको इच्छा चाहिँ पलाउँछ। र त्यसले गर्दाखेरि आज हामी संसारको लेखी चाहिँ हामी मर्नु आवश्यकता छ प्रियहरू। त्यसैले गर्दाखेरि आज हामीले यो बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले कहिल्यै पनि आफ्नो हितभन्दा पनि अरूको हित खोज्ने कुराहरू, अरूको भलाइ खोज्ने हो। येशूले आफ्नो हित खोज्नको लागि यस संसारमा आउनुभएकै होइन। येशूले उहाँको भलाइको लागि यस संसारमा आउनु भएकै होइन। उहाँ त मानिसको भलाइको लागि आउनुभएको, मानिसको हितको लागि, अरूको हितको लागि, अरूको भलाइको लागि। अनि आज हामीले ख्रिस्टमा जिउने जीवन पनि त्यही नै हो। पावल प्रेरितले गलाती 2:20 भन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। अब जिउने चाहिँ हामी आफै होइन प्रियहरू, अब जिउने चाहिँ ख्रिस्ट हामीमा जिउनुहुन्छ। अनि ख्रिस्टको प्रतिबिम्बित गर्दै हामी मानिसहरूको बिचमा ख्रिस्टको राज्यलाई अगाडि बढाउने कुराहरू। तपाईँ र मेरो जीवनलाई हेर्दाखेरि होइन, परमेश्वरले चाहिँ एउटा ओ यो मान्छे क्रिस्चियन रहेछ है, हाम्रो बोली वचन व्यवहारहरू होइन, हाम्रो लवाइ खवाइहरू हुन्छ नि, हरेक कुराले गर्छ नि, धेरै कुराहरूले मान्छेले चालचलनहरू कस्तो खान्छ, के खान्छ, के लगाउँछ, कहाँ जान्छ, कस्तो बोल्छ, कस्तो व्यवहार गर्छ होइन। अनि कतिपय ठाउँमा चाहिँ मान्छेले वाच गरिरहेको हुन्छ। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले ख्रिस्टको मनलाई हामीले प्रतिबिम्बित गर्दैछौँ भन्ने कुराहरू हो। र त्यसले गर्दाखेरि आज हामी यो खण्डबाट एउटै कुरा बुझौँ प्रियहरू, हामी ख्रिस्टमा छौँ भने हामीमा ख्रिस्टको मन हुनुपर्छ, ख्रिस्टको हृदय, ख्रिस्टको आचरण, ख्रिस्टको चरित्र, ख्रिस्टको योजना, अनि अरूको हितलाई खोज्ने कुराहरू होइन। कोही कतिपय अवस्थामा हाम्रो दर्जाबाट हामी तल झरेर परमेश्वरको महिमामा अगाडि बढ्ने कुराहरू होइन, यो कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। वचनको लागि परमेश्वरलाई धन्यवाद होस् र यो वचनअनुसार निश्चय नै मण्डलीमा ख्रिस्टको मन होस्, अनि ख्रिस्टको हृदय, ख्रिस्टको आचरण, ख्रिस्टको चरित्र, अनि ख्रिस्टको योजनामा हामी अगाडि बढ्न सकौँ। परमेश्वरलाई धन्यवाद होस्। वचनको लागि हामी धन्यवाद दिनेछौँ। जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी हामीले यो फिलिप्पीको पत्र 2:1-11सम्म हामी हेरेका छौँ कि यहाँनिर पावल प्रेरितले भन्छ, तिमीहरूमा यस्तो मन होस् कि जो ख्रिस्ट येशूमा पनि थियो। आज हामीहरूको जीवनमा हुनुपर्ने ख्रिस्टको मन, ख्रिस्टको हृदय, ख्रिस्टको आचरण, ख्रिस्टको विचार अनि ख्रिस्टको योजना, अनि यो अनुसार अगाडि बढ्न हामीलाई सहायता गर्नुहोस्, ताकि एकले अर्कालाई श्रेष्ठ ठान्ने, एकले अर्कालाई आदर गर्ने कुराहरू, अनि एकले अर्काको हित र भलाइ खोज्ने कुराहरू, जसरी येशू तपाईँ स्वयं उदाहरण बन्नुभयो, तपाईँ आफ्नो हित र भलाइ खोज्नको लागि संसारमा आउनुभएको होइन, अरूको निम्ति, पापी मानिसहरूको निम्ति, अनाज्ञाकारी मानिसहरूको निम्ति। त्यसैले आज हामी पनि कति मानिसहरू पापी छन्, कति अनाज्ञाकारी छन्, उहाँहरूको भलाइको लागि हाम्रो जीवन जिउनको लागि सहायता गर्नुहोस् प्रभु। हामीलाई त्यो उदाहरण प्रस्तुत गर्नको लागि सहायता गर्नुहोस्, किनभने जब हामी तपाईँको लागि होचिन्छौँ, तपाईँले हामीलाई उचाल्नुहुन्छ अनि यो जीवन जिएर तपाईँलाई महिमा दिन सकौँ, ताकि हामी प्रत्येकमा ख्रिस्टको मन हुन सकोस् र तपाईँ परमेश्वरले दिनुभएको त्यो मनद्वारा तपाईँलाई महिमा दिन सकौँ। प्रभु येशू ख्रिस्टको नाममा आमेन। जय मसीह सबैलाई।